यो एउटा हाम्रो भोजबहादुरजीको पहिले 35 सालको कुरा गरेँ, पहिले 35-36 सालको कुरा हो। यो उहाँहरूको नाम लिँदाखेरि मैले स्वर्गीय नेपाली कांग्रेस नेता धीरबहादुर गुरुङको पनि नाम लिनुपर्छ, जसलाई काङ्ग्रेसले अलि बिर्सिँदै गएको जस्तो देखिएको छ। यो पार्टीलाई जोगाउनुको लागि, बचाउनुको लागि काङ्ग्रेस पार्टीलाई अप्ठ्यारो दिनमा, सजिलो बेलामा त सबै आउँछन्, दुःखको बेलामा साथ दिने साथी हो। यी दुःखको बेलाका आफ्ना लागि होइन, हाम्रा लागि, हामी सबैको लागि आफ्नो जीवन सङ्घर्षमा लाने, दुःख बेहोरे पनि अरूको लागि काम गर्ने यिनीहरूको नाम हो। आज हामीले सम्झिनुपर्छ। भोजबहादुरजीको नाम लिँदाखेरि तपाईँहरूले भोजबहादुर भन्ने चिन्नुहुन्छ। हामीले अरू योभन्दा बाहिर चिन्दाखेरि उहाँले अर्को नाम पनि उहाँको छ, सिकन्दर कुमार देशप्रेमी भनेर नाम राख्नुहुन्थ्यो उसले पहिले पहिला। देशप्रेमी भनेर उहाँले आफूलाई खुब मनपर्ने, सिकन्दर पनि उहाँलाई मनपर्ने नाम। सिकन्दर किन मन परेको भोजजी भनेर मैले सोद्धाखेरि सिकन्दर जस्तो बहादुर, निडर जुन उहाँको व्यक्तित्व थियो, त्यो व्यक्तित्वले मलाई प्रभाव पारेको छ भनेर भन्नुहुन्थ्यो। सिकन्दर राजा, विश्व विजय गर्ने राजा, उहाँलाई खुब मनपर्ने। उहाँको लडाकु स्वभाव, जुन स्वभाव थियो त्यो स्वभाव चाहिँ हक अधिकारको लड्ने सिकन्दरलाई मनपर्ने। देशप्रेमी उहाँले आफ्नो उपनाम किन राख्नुभयो भने साह्रै देशको लागि माया गर्ने, त्यो दुईटा उहाँले आफ्नो नाममा जोड्नु भएको थियो। हेर्नुहोस्, 35 सालको कुरा हो, 35-36 सालको आन्दोलनको बेला पिएन क्याम्पसमा उहाँ सायद त्यतिखेर बगरमा बस्नुहुन्थ्यो, धीरबहादुरजी बुवाको नजिकै त्यहाँ पनि सँगै हुनुहुन्थ्यो। 35-36 सालको विद्यार्थी आन्दोलनमा त्यो बगरको शारदा दिदीको घर लिएर त्यो गल्ली छ, त्यो गल्लीमा उहाँलाई त्यतिखेरका राष्ट्रवादी स्वतन्त्र विद्यार्थी मण्डल भन्ने मान्छेहरूले निर्घात रूपमा पिटेर छपनीले छोपेर ल अब उहाँ हुनुहुन्न, जीवित हुनुहुन्न भनेर छोडेको अवस्था। 35-36 सालमा बौद्ध आएको थिएन, सजिलो दिन थिएन, तर नेपाल विद्यार्थी सङ्घमा आबद्ध भएर उहाँले लडिरहँदाखेरि त्यतिखेर त्यत्रो किसिमको आतताई उहाँलाई हमला भएको थियो। हरेक घटनामा बीपी कोइराला नाम सुन्नुभएको छ तपाईँहरूले। बीपी कोइराला पोखरा आउँदा, स्याङ्जा जाँदा, जहाँ जाँदा पनि बीपी कोइरालाको अङ्गरक्षक जस्तो भएर गोली लागे पनि मलाई लागोस्, कसैले खुकुरी ढुङ्गा हाने पनि मलाई लागोस्, पर नेता बाँच्नुपर्छ, देश बाँच्नुपर्छ भन्ने भावना धेरै कम। मलाई लाग्छ भोजबहादुरजी कास्की जिल्लाको नम्बर 1 नेता भएको उहाँ अगाडि आउनुहुन्थ्यो जहिले पनि। राजनीतिमा कस्तो निष्ठा थियो भने एउटा उखान भनाइ छ राजनीतिमा, जुन देशको प्रधानमन्त्री झुपडीमा बस्छ त्यो देशका जनताहरू महलमा बस्छन्, तर जुन देशको प्रधानमन्त्री महलमा बस्छ त्यो देशका जनता झुपडीमा बस्न बाध्य हुन्छ। त्यसैले प्रधानमन्त्री भन्ने कुरो झुपडीमा बस्ने भावना लिएर बस्नुपर्छ। जनताको करहरू, सङ्कलित गरेका रकमहरू जनताको हितको लागि खर्च गर्नुपर्छ। राजनीति भनेको देश र जनताको लागि हो, आफ्नो लागि होइन। राजनीति भनेको पैसा कमाउने पेसा होइन, ठुलो मान्छे बन्नको लागि होइन, जनताको सेवा गर्नको लागि, भलाइ गर्नको लागि राजनीति गर्ने भन्ने भावना भोजबहादुर गुरुङमा थियो। उहाँले चुनावको टाइममा उहाँका साथी यहाँ धेरै साथीभन्दा उहाँका साथी बाहिर धेरै छन्। हाम्रो अहिले केन्द्रको प्रकाश महतजी अर्थमन्त्रीजी, अहिलेको परराष्ट्र मन्त्री एनपी साउदजी यहाँ पोखरा आउँदाखेरि भोजजीलाई नभेटिने कोही उहाँलाई भाउजूलाई थाहा होला, कोही जाँदैन थियो। उहाँले धेरै साथी कमाउनु भएको छ बाहिर। चुनावमा उहाँ लड्नुभयो, तपाईँहरूलाई अचम्मै लाग्ला चुनावमा उहाँलाई सहयोग गर्नु, भोजजीसँग पैसा छैन त चुनावमा तपाईँलाई अप्ठ्यारो पर्ला सहयोग गर्नु भनेर सब मान्छेहरू पैसा लिन आउँदाखेरि उहाँ पैसै नलिने, अचम्मै मान्नु होला तपाईँहरू। ल त राजबहादुरलाई थाहा छ, पैसै लिन नमान्ने। म पैसाले चुनाव लड्ने होइन, म कर्मले लड्ने हो, जनताको मन जित्ने हो, जनताको सेवा गरेर मत लिएर जित्ने हो। उहाँ त्यस्तो किसिमको भावना भएको मान्छे। राजनीतिलाई सेवा हो, यो चाहिँ पेसा होइन। यो भावनाले राजनीतिमा जोडिएको व्यक्तित्व सिकन्दर हाम्रो भोजजी हुनुहुन्थ्यो। त्यसैले उहाँको आफ्नो जन्मथलो, उहाँको कर्मथलो, यहाँबाट जुन भूमिले उहाँलाई पैदा गर्यो, मैले हिजो सुन्ने बित्तिकै, हिजो मैले सुने, आज यहाँ कार्यक्रम छ भने मेरो कानमा पर्ने बित्तिकै यो कार्यक्रममा म जान्छु। अरू सबै कार्यक्रमभन्दा पनि यो हाम्रो लागि यो महत्त्वपूर्ण कार्यक्रम भनेर आज हामी यहाँ आएको। यस अर्थमा आएको उहाँको सम्मानको लागि।